नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 अन्तर्गतको पेज नम्बर 208 मा रहेको क्वेसन नम्बर 24 यानि कि 2075 GIE question number 17 अन्तर्गतको क्यास फ्लो स्टेटमेन्ट कसरी तयार गर्ने त्योसँग रिलेटेड भिडियो यहाँ तपाईहरुलाई भिडियो बनाएर केही कुरा भन्ने छु। यहाँ केही एक्स्ट्रा कुराहरू छ जसले गर्दा तपाईलाई हेल्प हुन्छ भनेर मैले यो भिडियो तयार गरेको। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला, ठिक छ। अब यो क्वेसन फेरि यही ओल्ड is गोल्डमा मात्र छ, अर्को ओल्ड is गोल्डमा नहोला नभन ठान्नु होला। जुनसुकै ओल्ड is gold होस्, चाहे 2081 को होस्, 82 को होस्, 79 तिरको होस्, हैन। यहाँ हेर्नुहोस् न, 2075 GIE भनेपछि सबै ओल्ड is गोल्डमा यो क्वेसन तपाईँले पाउनुहुन्छ है, त्यसमा कुनै दुविधा छैन। अब हेर्नुहोस्, यो क्वेसन यहाँ सल्भ गरौँ। यसमा अलिकति केही चिजहरू नयाँ छन्, त्यसले गर्दाखेरि पनि मैले यो क्वेसन यहाँ सेलेक्ट गरेको छु। भिडियो राम्रोसँग हेर्नु होला है फर्स्टदेखि लास्टसम्म। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई विभिन्न इन्फर्मेसनहरू दिएको हुन्छ। त्यसमा पनि अब तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि तपाईँलाई दिने भनेको ब्यालेन्स सिट 2 वर्षको हो। यहाँ हेर्नुहोस्, एउटा 73 को अर्को 74 को दिएको छ। हाम्रो 2074 भनेको करेन्ट इयर, 73 भनेको लास्ट इयर, अघिल्लो वर्ष भनेर बुझ्नु पऱ्यो। यो लाइबिलिटिज, यो एसेट्स 2 वर्षको भइहाल्यो। अनि एडिसनल इन्फर्मेसन दिएको छ सेल्स रेभिन्यू फर 2074, झुकिने होइन। सेल्स रेभिन्यू क्वेसनमा दिने भनेको करेन्ट इयरको, दुईवटा इयरको दिएको छ भने तपाईँले सेल्स भनेर करेन्ट इयरकै लेख्ने हो, बुझ्नुभयो। लास्ट इयरको पनि तपाईँलाई कहिले काहीँ क्वेसनमा दियो भने लास्ट इयरको लेख्नु हुँदैन, जुन सेल्स भनेर दिन्छ त्यही लेख्ने हो। अनि यसरी इयर छुट्याएर दियो भने करेन्ट इयरको लेख्ने। यो क्वेसनमा करेन्ट इयर अहिलेको वर्ष भनेको 74 हो भनेर बुझ्नु पर्यो। ल, अब यहाँ विभिन्न एडिसनल इन्फर्मेसनहरू दिएको छ, यसलाई पालै पिलो अलिक छलफल गर्दै तपाईँलाई हिसाब बुझाउँछु है। ल, अब यो क्यास फ्लो स्टेटमेन्ट मात्र लेखाएको छ। अब यहाँ sales revenue, cost of goods sold यसरी क्वेसनमा दिएपछि यो हाम्रो डाइरेक्ट मेथड नै हुन्छ, त्यही भएर मैले यहाँ फर्म्याट तयार गरेको छु। तपाईँलाई थाहा छै छ हैन, क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै यहाँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ एसेट्ससँग लायबिलिटिजसँग कस्तो रिलेसन हुन्छ भन्यो भने एसेट्ससँग के हुन्छ, उल्टो रिलेसन हुन्छ। एसेट्स बढ्यो भने माइनस गर्नु पर्यो हैन, अनि एसेट्स के गर्नु पर्यो, एसेट्स घट्यो भने तपाईँको के गर्नु पर्यो, प्लस गर्नु पर्यो हैन, जोड्नु पर्यो, माइनसलाई ब्राकेट युज गर्नु पर्यो। अर्को के हुन्छ, लायबिलिटिज है, यो कुरा अगाडि नै भने हो, लायबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ। लायबिलिटिज बढ्यो भने के गर्ने, प्लस, लायबिलिटिज घट्यो भने के गर्ने, माइनस, लायबिलिटिज घट्यो भने के गर्ने, माइनस, डिक्रिज भयो भने माइनस गर्ने, ठिक छ। अब हेर्नुहोस् अर्को, तपाईँलाई त्यहाँ काहीँ इन्कम छ, प्राप्त गर्यो, रिसिभ भनेको छ होइन, त्यहाँ काहीँ रिसिभ भनेको छ भने त्यसलाई पनि तपाईँले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। रिसिभ गर्दा पैसा आउँछ, क्यास आउँछ, प्लस गर्नु पर्यो। र काहीँ त्यहाँ एक्सपेन्सेस होइन सँग रिलेटेड छ, काहीँ एक्सपेन्सेस भन्ने वर्ड छ अथवा त्यहाँ पेड भनेको छ भने पेड भनेको एक्सपेन्सेस त हो, तिर्दाखेरि के हुन्छ भन्दाखेरि पैसा जान्छ, त्यसलाई हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ, ब्राकेट युज गर्नुपर्छ। यति बुझ्नुहोस् के, ठिक छ। अब यो पछाडि अब तपाईँले के बुझ्ने भन्दाखेरि हाम्रो डाइरेक्ट मेथडबाट हिसाब गर्दा या इन्डाइरेक्ट हिसाब गर्दा फरक हुने भनेको अपरेटिङ एक्टिभिटिजमा मात्र। इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज डाइरेक्ट मेथड होस् इन्डाइरेक्ट मेथड होस् एउटै हुन्छ। अब यो हाम्रो डाइरेक्ट मेथडलाई फोकस हो, त्यही भएर डाइरेक्ट मेथडको लागि लेख्नुहोस् सबभन्दा पहिला ए नम्बरमा cash flow from operating activities भनेर लेख्ने, अपरेटिङ एक्टिभिटिज, ठिक छ। ल, अपरेटिङ एक्टिभिटिज। अब यसमा पहिलो टाइटल हुन्छ cash collection from debtors अथवा कस्टमर्स, जे लेख्दा पनि हुन्छ। म चाहिँ क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर लेखेँ, ठिक छ। नभए क्यास कलेक्सन फ्रम कस्टमर्स लेख्नुभयो भने हुन्छ। अब यो क्यास कलेक्सन फ्रम डेप्टर्स यो पहिलो टाइटलमा जहिले पनि फर्स्टमा जाने आइटम भनेको त्यो हो सेल्स। ल, अब यहाँ सेल्स भनेर लेखौँ। नभए यहाँ क्वेसनमा दिए जस्तो सेल्स रेभिन्यू लेख्नु नलागेको छ भने सेल्स रेभिन्यू नै भनेर लेख्नुहोस्। सेल्स रेभिन्यू, रेभिन्यू भनेको इन्कम त हो नि, सेल्स भनेको इन्कमै हो। ल, सेल्स 20 लाख भनेर लेख्ने यहाँनिर लेफ्टपट्टिको एमाउन्ट कोलममा होइन, यो फर्मेटमा त पार्टिकुलर्स दुईवटा एमाउन्ट हुने हो। ल, अब यहाँ लेख्ने कति, सेल्स 20 लाख रुपियाँ। अब यसलाई ब्राकेट युज गर्ने कि नगर्ने भन्यो भने सेल्स भनेको त रेभिन्यू इन्कम हो नि, अघि भर्खर भनेको थिएँ इन्कमलाई के गर्ने, प्लस है। ल, अब यो पछाडि सेल्स पछाडि अब हामीले यो टाइटलमा के राख्ने भन्यो भने यो सेल्समा सेल्स लेखिसकेपछि यहाँ हेर्नुहोस् त, हामीले अघि नै के लेखेका छौँ? Cash collection from debtors. Sales लेखेपछि तुरुन्त यो टाइटलमा जे छ योसँग रिलेटेड हेरिहाल्ने। अब क्वेसनमा यो डेप्टर्स कहाँ हुन्छ भन्यो भने ब्यालेन्स सिटको एसेट साइडमा। यहाँ हेर्नुहोस्, मैले टिक पनि लाउँछु यहाँ लेखेको जतिलाई। ल, डेप्टर्स दिएको छ, हेर्नुहोस् त, हो डेप्टर्स दिएको छ, यो हामीले लेख्नु पर्यो। डेप्टर्स छ 140, 1,40,000बाट 60,000 भएछ, के भएछ? घटेछ होइन। 140 भनेको अघिल्लो वर्ष, यो भनेको अहिलेको वर्ष। 140,000बाट 60,000 भयो भने चाहिँ घटेछ। घटेकोलाई हामीले यहाँ लेख्ने डिक्रिज इन डेप्टर्स। अब कति डिक्रिज भयो भन्दाखेरि 1,40,000 माइनस 60,000 गर्दाखेरि 80,000 हुन्छ। ल, 80,000 डिक्रिज। डेप्टर्स भनेको भर्खर कहाँ दिएको थियो क्वेसनमा? एसेट्समा, एसेट्स हो। अब हेर्नुहोस्, एसेट्स यहाँ डिक्रिज भएको इन्क्रिज, डिक्रिज, एसेट्स घट्यो भने के गर्ने भनेको थियो अहिले भर्खर? प्लस, त्यही गरेर हेर्नुहोस् प्लस, बुझ्नुभयो? अब क्वेसनमा कहिलेकाहीँ म्याक्सिमम त तपाईँलाई डेप्टर्स नै दिएको हुन्छ बोर्डमा, याद गर्नुहोस्, म्याक्सिमम डेप्टर्स नै दिएको हुन्छ। तर डेप्टर्स दिएन भने कहिलेकाहीँ डेप्टरको सट्टा बिल्स रिसिभल, एकाउन्ट रिसिभल देला, यहीँ राख्ने। अनि कहिलेकाहीँ डेप्टर्स पनि दिन्छ, बिल्स रिसिभल पनि दिन्छ, दियो भने दुइटै राख्ने यही टाइटलमा, बुझ्नुभयो? अब यहाँ यही दुईवटा आइटम मात्र हो, अरू छैन है। ल, अब यो दुईटालाई जोडौँ, यो जोडेर यता ट्रान्सफर गरौँ होइन। यो पोजिटिभ पोजिटिभ भनेपछि 20 लाख कति भयो? 20,80,000 यहाँ ट्रान्सफर गर्ने, राइट साइडको एमाउन्ट कोलममा 20,80,000। यो पछाडि दोस्रोमा लेख्ने टाइटल भनेको हाम्रो के हो? क्यास पेड टु सप्लायर्स अथवा क्रेडिटर्स, दुईटामा एउटा लेख्नु होला। ल, क्यास पेड टु क्रेडिटर्स या सप्लायर लेख्नु छ भने सप्लायर लेख्नु भए पनि हुन्छ। अब यसमा सबभन्दा फर्स्टमा जाने आइटम के हो भन्यो भने फर्स्टमा जाने आइटम हो कस्ट अफ गुड्स सोल्ड। यो पनि क्वेसनको एडिसनल इन्फर्मेसनमै दिन्छ। कस्ट अफ गुड्स सोल्डलाई चेन्ज गरेर नाम दियो भने कस्ट अफ सेल्स भनेर पनि दिन सक्छ, तर प्रायः कस्ट अफ गुड्स सोल्ड नै दिन्छ। कहाँ दिन्छ? एडिसनलमा। ल, यो सेल्स रेभिन्यू अघि नै लेखिसकेँ मैले, यसलाई टिक लगाएँ है त लेखेको जतिलाई। अब यहाँ छ कस्ट अफ गुड्स सोल्ड। के हो यो कस्ट अफ गुड्स सोल्ड भनेको भन्यो भने बेचेको गुड्स हो, बिक्री गरेको गुड्सको कस्ट। कस्ट भनेको लागत, के लागत भनेको खर्च। ल, अब 14 लाख छ, लेखौँ 14 लाख यहाँ। अब मैले अघि भनिसकेँ कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो कस्ट भनेको लागत, लागत यानि कि खर्च। खर्च भन्ने बित्तिकै के गर्नु भने एक्सपेन्सेसलाई माइनस। ल, कस्ट अफ गुड्स सोल्डलाई ब्राकेट माइनस भने ब्राकेट युज गर्ने हो। ल, अब यो पछाडि यहाँ कस्ट अफ गुड्स सोल्ड लेख्ने बित्तिकै, अघि नै सेल्स लेख्ने बित्तिकै माथिको टाइटलको डेप्टर्स लेखा जस्तो, यहाँ कस्ट अफ गुड्स सोल्ड लेख्ने बित्तिकै माथिको टाइटल के छ? क्रेडिटर्स। त्यो क्रेडिटर्स खोज्नुपर्छ। क्रेडिटर्स हुन्छ लायबिलिटिज साइडमा, त्यो पनि प्राय दिन्छ नै। ल, यहाँ हेर्नुहोस्, क्रेडिटर दिएको छ है। क्रेडिटर्स छ 2,10,000बाट 2,50,000, बढेछ कि घटेछ? 2,10,000बाट 2,50,000 भयो भने चाहिँ बढेछ। कतिले? यो माइनस यो गर्नुहोस्, 40,000ले। लेखौँ इन्क्रिज इन क्रेडिटर्स। कति हजारले बढ्यो भने भर्खर इन्क्रिज इन क्रेडिटर्स 40,000ले। क्रेडिटर्स कुन साइडमा दिएको भर्खर क्वेसनमा? लायबिलिटिजमा। इन्क्रिज भयो, हेर्नुहोस्, लायबिलिटिज इन्क्रिज गर्यो भने के हुन्छ? इन्क्रिज भयो भने प्लस, प्लस गर्ने, ब्राकेट युज गर्ने होइन। ल, अब यो पछाडि क्वेसनमा के गरी क्रेडिटर्स दिएन भने क्रेडिटरको सट्टा तपाईँलाई यहाँ क्वेसनमा बिल्स पेबल, एकाउन्ट पेबल दियो भने पनि यहीँ राख्ने। स्यालेरी पेबल होइन है, यो अर्कै ठाउँमा जान्छ। क्रेडिटर्सको सट्टा के हुन्छ अरे? बिल्स पेबल, एकाउन्ट पेबल दियो भने पनि यहीँ राख्ने हो होइन। कहिलेकाहीँ क्रेडिटर पनि दिन्छ, बिल्स पेबल पनि दियो भने क्रेडिटर्स पनि यहीँ राख्ने, बिल्स पेबल पनि यहीँ राख्ने, इन्क्रिज डिक्रिज भनेर। अब यो पछाडि के गर्ने भन्यो भने यो क्रेडिटर्स पछाडि तपाईँले यो लायबिलिटी साइडमा हेरेपछि यो टाइटलमा के हेर्न नछुटाउने जहिले पनि भन्यो भने एउटा त कस्ट अफ गुड्स सोल्ड भयो, एउटा क्रेडिटर्स, अनि अर्को इन्भेन्ट्री यानि कि स्टक। माथि चाहिँ सेल्स, डेप्टर्स, प्रायः यही दुईवटा आइरहेको हुन्छ। बोर्ड एक्जामको क्वेसन हेर्नुहोस्, म्याक्सिमम् दुईवटा यहाँ, सेकेन्ड नम्बरको टाइटलमा तिनवटा, एउटा कस्ट अफ गुड्स सोल्ड, एउटा क्रेडिटर्स, अर्को स्टक, या स्टकको अर्को नाम के हो रे? इन्भेन्ट्री। अनि इन्भेन्ट्री क्वेसनमा कहाँ दिन्छ भन्यो भने इन्भेन्ट्री त लायबिलिटिज होइन नि, इन्भेन्ट्री यानि कि स्टक के हो? एसेट्स। हेर्नुहोस् दिएको पनि छ। ल, इन्भेन्ट्री एसेट्समा हेर्ने जहिले पनि है, क्रेडिटर्स लेखिसकेपछि। ल, इन्भेन्ट्री छ 1 लाखबाट 1,20,000 बढेछ, इन्क्रिज इन इन्भेन्ट्री भनेर लेख्ने, इन्क्रिज इन इन्भेन्ट्री भनेर लेख्ने। ल, इन्क्रिज इन इन्भेन्ट्री कतिले इन्क्रिज भयो? इन्भेन्ट्री भनेको भर्खर 1 लाखबाट 1,20,000 भनेपछि 20,000ले इन्क्रिज भयो। इन्भेन्ट्री कहाँ दिएको छ ब्यालेन्स सिटमा? एसेट साइडमा।
एसेटसँग सुल्टो कि उल्टो रिलेसन? सुल्टो हो, होइन नि, उल्टो। इन्क्रिज भयो भने के गर्नु पर्यो? इन्क्रिज भयो भने घटाउनु पर्यो, माइनस गर्नु पर्यो। इन्क्रिज भयो भने माइनस गर्नु पर्यो। त्यही भएर इन्क्रिज भए भएर माइनस गर्नुपर्ने भए भएर ब्राकेट युज गर्नु पर्यो। बुझ्नुभयो? ल अब यसलाई हिसाब गरौँ, लाइन तानौँ, यतापट्टि ट्रान्सफर गरौँ। 14 लाख भनेपछि यो 40 माइनस 20, 40 माइनस 20 गर्दा 20,000 हुन्छ। अनि यो माइनस 14 लाखबाट 20,000 घटाउँदा कति भयो? 13,80,000। ल यहाँनिर लेख्ने 13,80,000 केमा? माइनसमा, यानि कि ब्राकेटमा। बुझ्नुभयो? 13 लाख यो, ल ठिक छ है। 40 माइनस 20, 20,000 पोजिटिभ, 14 लाख नेगेटिभबाट 20,000 घटाउँदा 13,80,000 माइनसमा। अब यो पछाडि सी नम्बर यानि कि थर्ड नम्बर टाइटलमा के लेख्ने भन्यो भने cash paid to employees and other expenses। इम्प्लोइलाई तिरेको क्यास र अरू खर्चहरूको लागि तिरेको क्यास यो थर्ड नम्बरमा राख्ने। सबभन्दा पहिला कुन लेख्ने भन्यो भने हामीलाई प्राय दिन्छ अपरेटिङ एक्सपेन्सेस। हेर्नुहोस् यहाँ थर्ड नम्बर यो एडिसनलमै दिन्छ, अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने यहाँ। अनि के गर्ने म तपाईँलाई त्यो भनिहाल्छु। अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने, सञ्चालन गरेको खर्चहरू भनौँ न, होइन, अर्गनाइजेसन सञ्चालन गर्दाखेरिको खर्चहरू। अपरेटिङ एक्सपेन्सेस भनेर यहाँ दिएको छ क्वेसनमा, including depreciation of office equipment 30,000 and 20,000 interest on debenture भनेको, अनि यहाँ लास्टमा दिएको छ एमाउन्ट रुपिस 4,50,000 भनेको मतलब अपरेटिङ एक्सपेन्सेस टोटलमा रहेछ 4,50,000। यो 4,50,000मा इन्क्लुडिङ छ अरे के? डेप्रिसिएसन अफ इक्विपमेन्ट 30,000 र इन्ट्रेस्ट अन डिभेन्चर 20,000। डेप्रिसिएसन त यो डाइरेक्ट मेथडमा, क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा जाँदै जाँदैन, यसलाई त आउट नै गर्ने हो, यो हुँदै हुँदैन रेकर्ड, काहीँ पनि रेकर्ड हुँदैन। मैले यहाँ पक्नु चाहिँ यो डेप्रिसिएसन जुन छ नि, यो डेप्रिसिएसन यो 30,000 जुन छ डेप्रिसिएसन, यो त रेकर्डै गर्नु हुँदैन ब्यालेन्स सिटको, सरी यो के अरे क्यास फ्लो स्टेटमेन्टमा जुन छ नि यो डेप्रिसिएसन क्वेसनमा दियो भने क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा रेकर्डै हुँदैन, यसलाई आउट। अब आयो इन्ट्रेस्ट अन डिभेन्चर 20,000। यो इन्ट्रेस्ट अन डिभेन्चर भन्यो भने अपरेटिङ एक्सपेन्सेसबाट यो इन्ट्रेस्ट अन डिभेन्चर घटाइदिने, तर इन्ट्रेस्ट भनेको चिज त हामीले छुट्टै टाइटल, अहिले फोर्थ नम्बरको टाइटलमा इन्ट्रेस्ट पेड भनेर लेख्छौँ नि, त्यो ठाउँमा इन्ट्रेस्ट अन डिभेन्चर भनेर 20,000 लेख्नुपर्छ। भनेपछि अपरेटिङ एक्सपेन्सेसमा घटाउनु पर्यो, तर यो इन्ट्रेस्ट अन डिभेन्चर 20,000लाई छुट्टै देखाउनुपर्छ चौथो टाइटलमा। अब यहाँ के गर्ने भन्यो भने हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस छ 4,50,000, मैले देखाउँछु है, 4,50,000। यो 4,50,000मा माइनस डेप्रिसिएसन छ 30,000, 30,000 त डेप्रिसिएसन, यो त काहीँ पनि रेकर्ड हुँदैन, माइनस गर्नु परिहाल्यो। अर्को छ इन्ट्रेस्ट अन डिभेन्चर 20,000, यो माइनस गऱ्यौँ। यहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेसमा चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर माइनस गर्ने, तर यो इन्ट्रेस्ट अन डिभेन्चर अहिले छुट्टै देखाउनुपर्छ चौथो टाइटलमा। इन्ट्रेस्ट पेड भन्ने जुन लेख्थ्यौँ नि त्यही ठाउँमा fourth number interest on debenture भनेर लेख्ने अनि एमाउन्ट राख्ने 20,000। तर यो 30,000 डेप्रिसिएसन काहीँ पनि रेकर्ड हुँदैन। ल 4,50,000 माइनस 30,000 20,000 भनेपछि हाम्रो यहाँ कति आयो? 4 लाख। अब अघि भनिसकेका कुरा याद गर्नुहोस् प्लिज, होइन। अब यहाँ अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सेस भनेपछि खर्च भन्ने बित्तिकै केमा? ब्राकेटमा। खर्चलाई केमा राख्ने? ब्राकेटमा, माइनस हुन्छ नि त, बुझ्नुभयो? ल यो अपरेटिङ एक्सपेन्सेसको काम सिद्धियो है। अब यो इन्ट्रेस्ट अन डिभेन्चर अहिले एकछिनपछि फोर्थ नम्बरको टाइटलमा लेखेर देखाउँछु। अब यो अपरेटिङ एक्सपेन्सेस लेखिसकेपछि यहाँ क्वेसनमा अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर एडिसनलमा आउला, तर बोर्ड एक्जामको क्वेसनमा त्यस्तो दिएको त्यति छैन। अब के गर्ने भन्यो भने यो टाइटलमा तपाईँले हेर्न नबिर्सिने, के हेर्न नबिर्सिने भन्यो भने यो तेस्रो टाइटलमा ब्यालेन्स सिटको लायबिलिटिजमा कुनै आउटस्ट्यान्डिङ पेबल होइन, ड्यु, कुनै खर्च ड्युहरू छ भने, जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, रेन्ट ड्यु, कुनै खर्च ड्युवाला छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने त्यो राख्नुपर्छ। कुन छ भन्यो भने स्यालेरी पेबल, अहिले लेखौँला। अनि एसेट साइडमा के हेर्न नबिर्सिने भन्दाखेरि प्रिपेड एक्सपेन्सेसहरू, एडभान्स एक्सपेन्सेसहरू हेर्न नबिर्सिने है। यो तेस्रो टाइटल छ नि cash paid to employee and other एक्सपेन्सेसमा liability साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस या एक्सपेन्सेस ड्यु हेर्न नबिर्सिने, यहाँ छ स्यालेरी पेबल। एसेट साइडमा प्रिपेड एक्सपेन्सेस अथवा एडभान्स एक्सपेन्सेस हेर्न नबिर्सिने, यहाँ दिएको छ के प्रिपेड रेन्ट। ल दुइटै दिएको रहेछ, लेखौँ।
सबभन्दा पहिला स्यालेरी पेबल लेखौँ। 20,000बाट 10,000 भएछ, घटेछ, लेख्ने डिक्रिज इन स्यालेरी पेबल भनेर लेख्ने। ल, डिक्रिज इन स्यालेरी पेबल कति डिक्रिज भएछ? 20 माइनस 10, 20बाट 10,000 भने चाहिँ 20 माइनस 10 कति भयो? 10,000। स्यालेरी पेबल कहाँ दिएको तपाईँलाई क्वेसनमा? लाइबिलिटिजमा। यहाँ हेर्नुहोस् न, लाइबिलिटिजमा दिएको हो किन? लाइबिलिटिजमा। लाइबिलिटिजमा दिएपछि लाइबिलिटिजसँग सुल्टो कि उल्टो रिलेसन? सुल्टो। डिक्रिज भयो भने घटाउनु पऱ्यो, लाइबिलिटिज घट्यो भने क्यास घट्छ, अघि भनेको कुरा है। यो कुरा एकदम विचार गर्नुहोस् है, यतिले तपाईँलाई हेल्प गर्छ क्यास फ्लोमा है। अब हेर्नुहोस्, यो पछाडि अघि भनेको कुरा प्रिपेड रेन्ट, यो भनेको प्रिपेड एक्सपेन्सेस हो नि त। 50,000बाट 60,000 भएछ, इन्क्रिज भएछ, लेख्ने increase in prepaid rent भनेर लेख्ने। ल, इन्क्रिज इन प्रिपेड रेन्ट कति भन्दाखेरि 50,000बाट 60,000 भयो भनेपछि प्रिपेड रेन्ट बढ्यो, 10,000ले बढ्यो। प्रिपेड रेन्ट एसेट साइडमा दिएको छ, यो एसेट्स हो। एसेट्स बढ्यो भने के गर्नु पऱ्यो? क्यास घटाउनु पऱ्यो, किनभने उल्टो हुन्छ रिलेसन होइन। एसेट्स बढ्यो भने हेर्नुहोस्, एसेट्स बढ्यो भने घटाउनुपर्छ, माइनस। ल याद गर्नुहोस्। अब यति हो, यो टाइटलमा जाने, यहाँ पनि हिसाब गर्नुहोस्। ल यो त सिम्पलै भयो, हिसाब सिम्पलै आयो, सबै माइनसमा छ भनेपछि 4 लाख 10 10 20, 4,20,000 ब्राकेटमा यतापट्टि लेख्नु होला। त्यसपछि आयो चौथो नम्बर टाइटल। चौथो नम्बर टाइटलमा हामीले के लेख्थ्यौँ भन्दाखेरि इन्ट्रेस्ट पेड होइन। अब इन्ट्रेस्ट पेड भनेर लेखेर गरे नि भयो। ल यसरी नै लेखौँ न, इन्ट्रेस्ट पेड भनेर तपाईँलाई क्वेसनमा सिधै इन्ट्रेस्ट पेड त दिएको छैन होइन, तर इन्ट्रेस्ट पेड भनेर यसरी अन्डरलाइन गरेर यहाँनिर मुनिपट्टि इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेखिदिनुहोस्। नभए तपाईँले त्यो माथिको सुन्नुहोस् है, इन्ट्रेस्ट पेड यो टाइटल नलेखेर सिधै चौथो नम्बरमा इन्ट्रेस्ट अन डिभेन्चर भनेर एमाउन्ट सिधै लेख्न पनि पाउनुहुन्छ। ल अब लेखौँ इन्ट्रेस्ट अन डिभेन्चर, क्वेसनमा दिएको छ, यहाँ हेर्नुहोस् 20,000। अघि माथि अपरेटिङ एक्सपेन्सेसमा चाहिँ घटाउनु पर्यो, तर इन्ट्रेस्ट अन डिभेन्चर 20,000 यहाँ यो चौथो टाइटलमा छुट्टै देखाउनुपर्छ। यो एउटा मात्र हो नि त इन्ट्रेस्ट अन डिभेन्चर, त्यही भएर यो लेफ्टमा लेखिरहनु पर्दैन, सिधै राइट साइडको एमाउन्ट कोलममा लेख्ने 20,000। अब यो इन्ट्रेस्ट डिभेन्चरमा इन्ट्रेस्ट भनेको त तिर्ने हो, खर्च हो यो, त्यही भएर यसलाई केमा? ब्राकेटमा, खर्च हुने बित्तिकै ब्राकेटमा, याद गर्नुहोस् है त। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि हामीले लेख्नुपर्छ फिफ्थ नम्बरमा ट्याक्स, ट्याक्स पेड भनौँ न, स्पेसली ट्याक्स पेड। ल ट्याक्स पेड यो छ, म लेखिहालेँ है, छैन भने ट्याक्स पेड लेखिरहनु पर्दैन, यहीँनिर सिधिन्छ अपरेटिङ एक्टिभिटिज। तर यहाँ ट्याक्स दिएको छ, हेर्नुहोस् त सबैजना, यहाँ प्रोभिजन फर ट्याक्स छ, मुनिपट्टि ट्याक्स पेड छ त छैन नि। के गरी यहाँ माथिपट्टि प्रोभिजन फर ट्याक्स अनि एडिसनलमा यहाँ मुनिपट्टि एडिसनल इन्फर्मेसनमा चाहिँ ट्याक्स पेड भन्यो भने माथिको प्रोभिजन फर ट्याक्सलाई रेकर्ड नगर्ने, मुनि जति ट्याक्स पेड भन्छ त्यसलाई मात्र रेकर्ड गर्नुपर्छ यहाँ। तर यो क्वेसनमा हेर्नुहोस्, एडिसनलमा नि प्रोभिजन फर ट्याक्स छ, हेर्नुहोस् provision made for tax during the year भनेर दिएको छ, हेर्नुहोस् त यसमा प्रोभिजन फर ट्याक्स भनेर दिएको छ, अनि माथिपट्टि ब्यालेन्स सिटमा पनि प्रोभिजन फर ट्याक्स दिएको छ। यस्तो दियो भने कसरी गर्ने भन्यो भने यो एडिसनलको र माथिको हेल्पले ट्याक्स पेड निकाल्ने। म यो ट्याक्स पेड निकालेर देखाउँछु अर्को यो पेपरमा। कसरी निकाल्ने ट्याक्स पेड भन्यो भने सिम्पल एउटा फर्मुला हेर्नुहोस्। ट्याक्स पेड कसरी गर्ने भन्यो भने हामीले यसरी हेर्ने है, ओपनिङ प्रोभिजन भने त्यही opening provision for tax plus new provision plus new provision, new provision भनेको तपाईँको एडिसनलमा भएको माइनस क्लोजिङ प्रोभिजन। यो गऱ्यो भने तपाईँको के निस्किन्छ? ट्याक्स पेड निस्किन्छ। यो कतै वर्किङ नोटको रूपमा तपाईँ गर्नुहोस्, फर्म्याटको बाहिरतिर, मैले चाहिँ यहीँनिर सिकाइदिएँ होइन, बुझ्नुभयो नि। वर्किङ नोटको रूपमा तपाईँ गर्नुहोस् फर्म्याटको अर्को पेजमा है, मैले चाहिँ यहीँनिर यसरी सिकाइदिएको यहाँ सँगै सँगै देखाउनुको लागि, ठिक छ। ल ट्याक्स पेड निकाल्ने, किनभने हामीलाई चाहिने फिफ्थ नम्बरमा टाइटल नै ट्याक्स पेड हो कि। अब ओपनिङ प्रोभिजन भनेको कुन हो भन्यो भने ओपनिङ ब्यालेन्स के, ओपनिङ ब्यालेन्स, ओपनिङ प्रोभिजन भनेको जहिले पनि ओपनिङ भनेको कुन हुन्छ? लास्ट इयरको हुन्छ नि त। ओपनिङ भनेको अघिल्लो वर्षको कति छ हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा लास्ट इयरको 30,000, यो 30,000 लेख्ने, राम्रोसँग हेर्नुहोस् है प्लिज। प्लस अब यो पछाडि के छ भन्यो भने ओपनिङ प्रोभिजन पछाडि न्यू प्रोभिजन, न्यू प्रोभिजन भनेको तपाईँलाई यहाँ एडिसनलमा दिएको न्यू प्रोभिजन, यो वर्षको प्रोभिजन कति छ हेर्नुहोस् त, provision made for tax during the year 50,000, ल यहाँ 50,000 लेख्नु पऱ्यो।
है। न्यू प्रोभिजन भनेको एडिसनलमा दिएको है, माइनस क्लोजिङ प्रोभिजन। क्लोजिङ भनेको जहिले पनि कहिलेको हुन्छ? करेन्ट इयरको। करेन्ट इयरको कहाँको हुन्छ? यताको। यो ओपनिङ प्रोभिजन, यो क्लोजिङ। जस्तै हामीले क्यास ब्यालेन्समा यो ओपनिङ क्यास ब्यालेन्स, यो क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ नि, त्यस्तै प्रोभिजन फर ट्याक्समा नि यो ओपनिङ प्रोभिजन फर ट्याक्स, यो क्लोजिङ प्रोभिजन फर ट्याक्स। त्यही भएर माइनस 50,000 भनेर यहाँ लेखौँ। बुझ्नुभयो? भनेपछि अब कति आयो? 50,000 र 50,000 क्यान्सल भइहाल्छ, आयो 30,000 रुपियाँ। भनेपछि ट्याक्स पेड कति रहेछ? 30,000। अब यो ट्याक्स पेड 30,000 यहाँ लेख्ने। अब पेड भनेपछि खर्च हुन्छ कि आम्दानी? खर्च हो नि त। पेड भनेको चिज खर्च। पेडलाई अहिले के गर्नु भनेको छ यहाँ हेर्नुहोस् न, पेड माइनस होइन, खर्च माइनस ब्राकेट। ठिक छ, यसरी गर्नुपर्छ। के गरी प्रोभिजन एडिसनलमा नि दियो अनि अर्को माथि ब्यालेन्स सिटमा नि दियो भने, अनि मुनिपट्टि के गरी ट्याक्स पेड दियो भने माथिको प्रोभिजन फर ट्याक्सलाई केही गर्नु पर्दैन, त्यसलाई मतलब नगर्ने, ट्याक्स पेड मात्र राख्ने है। ल अब यसलाई हिसाब गरौँ। अब योबाट तपाईँको के निस्किन्छ भन्दाखेरि नेट है, net cash flow from कुन एक्टिभिटिज? अपरेटिङ एक्टिभिटिज भनेर लेख्ने। यहाँ ए लेखेर रिप्रेजेन्ट गर्ने हैन। अब माथि हिसाब गरौँ त, त्यहाँ पाँचवटाको छ। सबभन्दा पहिला छ यो माथिको 20,80,000, ल 20,80,000। अब यो 20,80,000 पछाडि अर्को रहेको छ, सरी यो माइनसमा छ, माइनस 13,80,000, 13,80,000 माइनस 4,20,000, 4,20,000 माइनस 20,000 माइनस 30,000, माइनस 30,000। यो आयो 2,30,000 पोजिटिभमा। 2,30,000, 2,30,000 केमा? पोजिटिभमा। यसलाई यहाँ पनि लाइन तान्न सक्नुहुन्छ। यो कुन एक्टिभिटिज? अपरेटिङ एक्टिभिटिजको रिजल्ट। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि अब हामी बी नम्बर लेख्ने, cash flow from investing activities भनेर लेख्ने, इन्भेस्टिङ एक्टिभिटिज। ल इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने। सबलाई थाहा छ इन्भेस्टिङ एक्टिभिटिजमा दुईवटा चिज हुन्छ, एउटा फिक्स एसेट्स, अर्को हुन्छ इन्भेस्टमेन्ट है। फिक्स एसेट्स, इन्भेस्टमेन्ट, यो दुईवटा मात्र जान्छ। अनि गुडविल के गरी क्वेसनमा आयो भने बढेको छ भने पर्चेज अफ गुडविल लेख्ने, घटेको छ भने गुडविल त्यो काहीँ पनि रेकर्ड गर्नु हुँदैन डाइरेक्ट मेथडमा, त्यो डाइरेक्ट मेथडमा जाँदैन, इन्डाइरेक्ट मेथडमा जान्छ गुडविल रिटर्न अफ भनेर है। गुडविल बढ्यो भने मात्र यही एक्टिभिटिजमा राख्ने पर्चेज अफ गुडविल। ल अब यहाँ हेर्नुहोस्, हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा जाने आइटम कुन हो भन्यो भने एउटा अफिस इक्विपमेन्ट, अर्को इन्भेस्टमेन्ट। बुझ्नुभयो? अरू कुनै पनि जाँदैन इन्भेस्टिङ एक्टिभिटिजमा। अब अफिस इक्विपमेन्ट ब्यालेन्स सिटकै हेर्ने हो खास, यहाँ हेर्दाखेरि घटेको छ, इन्भेस्टमेन्ट बढेको छ, तर क्वेसनमा एडिसनल इन्फर्मेसनमा दियो भने तपाईँले कसलाई फोकस गर्नुपर्छ? एडिसनल इन्फर्मेसनलाई। अब हेर्नुहोस् त यहाँ यो डेप्रिसिएसन हेरेर बस्ने होइन, यहाँ हेर्नुहोस् फोर्थ नम्बरमा, an office equipment having book value of 50,000 was sold at loss of 10,000। अब हेर्नुहोस् त, अफिस इक्विपमेन्ट बेच्यो भनेर दिएको छ कि, भनेपछि यो माथिको इक्विपमेन्ट अफिस इक्विपमेन्ट तपाईँले हेर्ने होइन, एडिसनललाई हेर्ने, माथिलाई इग्नोर गर्ने, मतलब नगर्ने। अब यहाँ office equipment having book value भनेको बेच्ने बेलामा भएको भ्यालु, डेप्रिसिएसन कटाएर आएको भ्यालुलाई भन्छ बुक भ्यालु। अब अफिस इक्विपमेन्टको भ्यालु छ अरे अहिले 50,000, यसलाई बेच्यो रे 10,000 घाटा खाएर, लस 10,000मा। अब 50,000को इक्विपमेन्ट 10,000 घाटामा बेच्यो भने कतिमा बेच्छ? 40,000मा बेच्छ। त्यही भएर यहाँनिर लेख्ने 40,000 अनि यहाँनिर लेख्ने सेल अफ या सेल्स अफ अफिस इक्विपमेन्ट भनेर लेख्ने, अफिस इक्विपमेन्ट नभए अफिस इक्विपमेन्ट सोल्ड लेख्नुभयो भने हुन्छ। ल अब सेल गर्दा पैसा आउँछ होइन, त्यही भएर यो पोजिटिभ। नभए तपाईँले के पनि बुझ्दा हुन्छ, सेल गर्नु भनेको अफिस इक्विपमेन्ट घट्नु, एसेट्स घट्यो भने क्यास बढ्छ, उल्टो रिलेसन पोजिटिभ। जसरी बुझे नि हुन्छ है, सेल गर्दा पैसा आउँछ पोजिटिभ। अब अर्को पनि छ हेर्नुहोस् मुनिपट्टि अफिस इक्विपमेन्ट देखाएको थिएँ अघि न, 50,000को लसमा बेच्या भएर 50 माइनस 10 गरेर 40,000 निकाले है। के गरी यहाँ एट प्रफिट भनेको भए एट प्रफिट 10,000 भने भए 50 प्लस 10 गरेर 60,000 लेख्नु पर्थ्यो यहाँ, sales of office equipment 60,000 नाफामा बेच्यो भने। यहाँ त घाटामा बेचेपछि त कममा बेच्छ नि, त्यही भएर 40,000 लेखेको, 50 माइनस 10 40 है। तपाईँलाई यहाँ देखाउनु मन लागेको छ भने 50,000 माइनस 10,000 गरेर देखाउन सक्नुहुन्छ। के केही फरक पर्दैन, मिल्छ है। ल, 50 माइनस 10 गरेर हामीले 40 गऱ्यौँ। अब अर्को छ हेर्नुहोस् यहाँ फिफ्थ नम्बरको इन्फर्मेसन एडिसनलमा office equipment was purchase of rupees 60,000। ल हेर्नुहोस्, अफिस इक्विपमेन्ट के पनि गरेछ, पर्चेज 60,000को पर्चेज गरेछ। अब लेख्नुहोस् purchase of office equipment, नभए अफिस इक्विपमेन्ट पर्चेज्ड भनेर लेखिदिनुहोस्, त्यो तपाईँको इच्छा। अब पर्चेज गर्दा पैसा तिर्नुपर्छ नि त, त्यही भएर पैसा जान्छ माइनस। पर्चेज गर्नु भनेको अफिस इक्विपमेन्ट बढ्छ। अब अफिस इक्विपमेन्ट बढ्नु भनेको एसेट्स बढ्नु, एसेट्स बढ्यो भने क्यास घट्छ, ब्राकेट उल्टो रिलेसन। ल अब यो पछाडि अर्को एउटा चिज हेर्नुहोस्, अफिस इक्विपमेन्ट हाम्रो काम सिद्धियो, माथिको होइन तलबाट होइन। अब माथि इन्भेस्टमेन्ट छ, यहाँ मुनि पनि इन्भेस्टमेन्ट छ, अब झुकिने होइन है। इन्भेस्टमेन्ट यहाँ 9 लाखबाट 12 लाख भनेर दिएको छ, 3 लाखले बढेको छ। यही कुरा तपाईँलाई यहाँ एडिसनलमा दियो कि। अब एडिसनलमा दिएपछि तपाईँले माथिलाई इग्नोर गर्ने हो, एडिसनलकै राख्ने हो, जति भन्छ त्यति। एडिसनल इन्भेस्टमेन्ट भनेको थप्यो इन्भेस्टमेन्ट, के कारणले थप्छ भनेर त कसरी थप्छ इन्भेस्टमेन्ट, किनेपछि। एडिसनल भनेको थप, इन्भेस्टमेन्ट भनेको थप भनेको पर्चेज गरेपछि, किनेपछि, खरिद गरेपछि। त्यही भएर लेख्ने पर्चेज अफ इन्भेस्टमेन्ट। हामीले यहाँ इन्क्रिज डिक्रिज लेख्दैनौँ है, कि पर्चेज कि सेल्स भनेर लेख्छौँ। ल पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्ने, लगानी खरिद गरेछ। ल पर्चेज अफ इन्भेस्टमेन्ट भनेर यहाँ तपाईँले लेख्नु पऱ्यो 3 लाख रुपियाँ। अब अघि भनेको थिएँ पर्चेज गर्दा पैसा तिर्नुपर्छ, एसेट्स घट्छ होइन, सरी पर्चेज अफ इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट बढ्छ, एसेट्स बढ्छ, क्यास घट्छ, त्यही भएर हामीले यहाँ ब्राकेट युज गऱ्यौँ। अब यति हो तिनवटा। अब यसलाई हिसाब गरौँ, यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिज, बुझ्नु भएन। ल सबभन्दा पहिला छ 40,000 पोजिटिभमा, माइनस 60,000 माइनस 3 लाख रुपियाँ, यो आउँछ 3,20,000। ल 3,20,000 केमा भन्दाखेरि ब्राकेटमा यहाँ मुनिपट्टि लेख्नु पऱ्यो 3,20,000। ल अब यहाँनिर नि मैले यसरी क्लोज गरेँ। अब यही चिज यहाँ लेखेको है, किनभने यसको सिधा हामीले के लेख्नुपर्छ यहाँ, net cash flow from investing activities भनेर लेख्नुपर्छ। यसलाई बीले रिप्रेजेन्ट गर्ने होइन। अब यो पछाडि हामीले लेख्ने अर्को भनेको एक्टिभिटिज, लास्ट एक्टिभिटी त्यो हो cash flow from financing, ल फाइनेन्सिङ एक्टिभिटिज, अन्डरलाइन गरौँ यसलाई। ल फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ एक्टिभिटिजमा पर्ने मेन मेन आइटम भनेको सेयर क्यापिटल, अर्को डिभेन्चर अनि अर्को डिभिडेन्ड पेड। सेयर क्यापिटल र डिभेन्चर ब्यालेन्स सिटमा दिन्छ, डिभिडेन्ड पेड दिन्छ एडिसनल इन्फर्मेसनमा। म्याक्सिमम आउने आइटम यही हो। डिभेन्चरको सट्टा कहिलेकाहीँ लोन दिन्छ, त्यति हो। अब यहाँ हेर्नुहोस् के के छन्, अब नखोजी भन्नु भएन होइन। ल अब यहाँ दिएको छ हेर्नुहोस् सेयर क्यापिटल अनि डिभेन्चर दिएको छ। अब यताको त सबै यो स्यालेरी पेबल ल्याइसक्यो, क्रेडिटर्स ल्याइसक्यो, प्रोभिजन फर ट्याक्स अघि भइसक्यो, रिटेन अर्निङ काहीँ पनि रेकर्ड हुँदैन। यहाँ कहिलेकाहीँ रिटेन अर्निङको सट्टा reserve and surplus, profit and loss account त्यस्तो दियो भने त्यो कहिले पनि रेकर्ड हुँदैन डाइरेक्ट मेथडमा, यो आउट, यहाँ रङ गरिदिएको छु है त। ल अब सेयर क्यापिटल लेखौँ, के भएको छ हेर्नुहोस्, 7,50,000बाट 9 लाख भएछ, इन्क्रिज भएछ। जहिले पनि सेयर क्यापिटल इन्क्रिज भएकै दिन्छ, कहिलेकाहीँ बराबर दिन्छ, घटेको चाहिँ दिँदैन है। बराबर आयो भने रेकर्डै नगर्ने। कुनै पनि आइटम यहाँ ब्यालेन्स सिटको कुनै पनि आइटम बराबर एउटै एमाउन्ट दियो भने दुवै ठाउँमा काहीँ पनि रेकर्ड हुँदैन, रेकर्डै गर्नु पर्दैन। अब यहाँ सेयर क्यापिटल बढेको दियो, हामी बढेको लेख्दैनौँ, हामी लेख्छौँ इस्यु, इन्क्रिज लेख्दैनौँ है, इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने, सेयर क्यापिटल। अब कति इन्क्रिज भयो भन्दाखेरि 7,50,000बाट 9 लाख भनेपछि 1,50,000 इन्क्रिज भयो। इन्क्रिज भएको हो नि त सेयर क्यापिटल भने लाइबिलिटिज, लाइबिलिटिज इन्क्रिज भयो भने क्यास पनि बढ्छ, पोजिटिभ भयो अहिलेदेखि गरेको। अब अर्को छ डिभेन्चर। कहिलेकाहीँ डिभेन्चर्स आएन भने त्यही लोन या ब्याङ्क लोन दिन्छ, नातिदिनुहोस् है त, प्रायः डिभेन्चरै दिएर हुन्छ। 2 लाखबाट 1,20,000 भएछ, घटेछ। घटेकोलाई हामी डिक्रिज लेख्दैनौँ, रिडेम्सन लेख्छौँ। बढ्यो भने इस्यु लेख्नुहोस् डिभेन्चर, अनि डिभेन्चर घट्यो भने रिडेम्सन लेख्ने। ल लेखौँ redemption of 10% debenture, redemption of debenture yeah 10% debenture लेख्यो भने केही फरक पर्दैन। ल अब कति घटेछ भन्यो भने डिभेन्चर यहाँ घटेछ 80,000ले है, ल, 2 लाखबाट 1,20,000 भने चाहिँ 80,000ले घट्यो, घट्यो भनेपछि लाइबिलिटिज घट्यो माइनसमा। अब हेर्नुहोस्, ब्यालेन्स सिटको सबै आइटम लेख्यो क्यास बाहेक, क्यास त लास्टमा लेख्ने हो, रिटेन अर्निङ हुँदैन भनिसकेँ। अब लास्टमा यहाँ हेर्नुहोस् त, 6 नम्बरमा यो प्रोभिजन फर ट्याक्स त लेख्यो, यहाँ डिभिडेन्ड पेड छ 90,000, त्यो डिभिडेन्ड पेड यहीँ जान्छ, एडिसनल इन्फर्मेसनमै दिन्छ। अब क्वेसनमा डिभिडेन्ड पेड, डिभिडेन्ड डिस्ट्रिब्युटेड जेसुकै भन्नुहोस् त्यो एउटै हो। यहाँ डिभिडेन्ड पेड लेख्ने, एमाउन्ट छ क्वेसनमा 90,000। अब अघि भनेको कुरा याद गर्नुहोस्, पेड भन्ने बित्तिकै केमा, पेड भन्ने बित्तिकै माइनसमा ब्राकेट युज गर्ने। ल हिसाब गरौँ, यति हो आइटम, 1,50,000, 1,50,000 माइनस 80,000, ल 80,000 माइनस 90,000, 90,000, यो हुन्छ 20,000 ब्राकेटमा, भनेको मतलब माइनस 20,000, ठिक छ। अब यसको सिधा के लेख्ने भन्दा यहाँ पनि यसरी लाइन तानौँ। अब यसको सिधा तपाईँले लेख्नुपर्छ net cash flow from कुन एक्टिभिटिज, फाइनान्सिङ एक्टिभिटिज भनेर लेख्ने, अनि यसले सी भनेर लेखेर प्रेजेन्ट गर्ने। अब यो पछाडि हामीले के लेख्ने, net changes in cash मात्र लेख्ने भयो, नभए net changes in cash and cash equivalent, cash equivalent। अनि यहाँनिर लेखिदिनुहोस् A plus B plus C। A भनेको थाहा छैन उयो अपरेटिङ एक्टिभिटिज, एमा कति छ 2,30,000 पोजिटिभमा छ, 2,30,000 प्लसमा हैन। अनि यो इन्भेस्टिङ एक्टिभिटिज माइनसमा 3,20,000 भयो, 3,20,000 माइनस, यो पनि माइनसमा छ नि त, त्यही भएर 20,000। हुन त यहाँ चाहिँ प्लस लेख्ने हो हैन, प्लसै गर्ने हो, तर यहाँ ब्राकेटमा छ भनेपछि माइनस गर्नु पर्यो। यो आउँदाखेरि कति आयो, 1,10,000 आयो ब्राकेटमा, कति आयो 1,10,000 ब्राकेटमा है, माइनसमा। अब यो त नेट चेन्जेस हो नि। अब यसमा के गर्ने भन्दाखेरि यसमा हामीले जोड्नुपर्छ एड ओपनिङ ब्यालेन्स जोड्नुपर्छ, कसको भन्दाखेरि क्यासको या ब्याङ्कको। ओपनिङ ब्यालेन्स अफ लेख्ने, अब क्वेसनमा हेर्ने, क्वेसनमा क्यास भनेको छ भने क्यास लेख्नुहोस् हैन, क्वेसनमा ब्याङ्क छ भने opening balance of bank, cash and bank सँगै छ भने opening balance of cash and bank भनेर लेख्ने। ओपनिङ जहिले पनि यताको हुन्छ, अघि मैले भनेको थिएँ अघिल्लो वर्षको हुन्छ र अहिलेको वर्षको हुन्छ जहिले पनि क्लोजिङ। ल ओपनिङ यो 1,50,000 यहाँ एड गरौँ, ओपनिङ ब्यालेन्स अफ क्यास कति 1,50,000 यहाँ लेख्ने। अब दुईवटा हिसाब गरौँ, यो माइनस 1,10,000 यो प्लस 1,50,000 गर्दा कति आउँछ 40,000 पोजिटिभमा। अनि यो 40,000 जुन पोजिटिभमा आएको छ नि आन्सर, यसलाई हामी भन्छौँ क्लोजिङ ब्यालेन्स अफ अब यहाँ के छ क्यास, यो लेख्ने। अनि क्लोजिङ ब्यालेन्स अफ क्यास कहाँ दिएको हुन्छ, प्राय क्वेसनमै दिन्छ, कहिलेकाहीँ वाट भनेर देला, तर कन्फिडेन्टका साथ गर्ने आन्सर निकाल्ने। भनेपछि यही आन्सर 40,000 यहाँ आयो क्लोजिङ क्यास ब्यालेन्सको रूपमा। ल यो भयो फुल सोलुसन। अब लास्टमा के गर्न नबिर्सिनुहोस् भन्दाखेरि यहाँ बाँकी छ भने यहाँ तपाईँले यहाँ फर्मेटको लाइन तानिदिने हैन, यसलाई फुल राम्रोसँग तपाईँले गर्नु पर्यो यसरी, ठिक छ। ल फर्मेटलाई राम्रोसँग यसरी बनाउनु पर्यो। ल यो भयो तपाईँको सोलुसन, अलिकति नयाँ खालको छ, प्रोभिजन फर ट्याक्सवाला, अपरेटिङ अफ एक्सपेन्सेसमा नि इन्ट्रेस्ट डिभेन्चर हैन, इन्ट्रेस्ट अन डिभेन्चर र अर्को डेप्रिसिएसन जोडेर आएको थियो। ल रिभिजनको रूपमा तपाईँलाई यहाँ गराइदिएँ। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि अर्को भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.